ओके, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी ट्रिगोनोमेट्रीको बारेमा डिस्कस गर्न गइरहेको छौँ। ट्रिगोनोमेट्री सबैभन्दा दुःख मानिने टपिक्स हो म्याथमा, अप्सनल म्याथमा। तर यो त्यति दुःख भन्ने छैन, किनकि यसलाई पढ्नको लागि धेरै ट्रिकहरू छन् र बेसिक नलेजहरू पनि छन्। बेसिक नलेज जान्ने हो भने बल्ल ट्रिगोनोमेट्री जानिन्छ। त्यसैले गर्दा आज म यहाँ केही ट्रिगोनोमेट्री सम्झिने उपायहरू, ट्रिगोनोमेट्रीका फर्मुला सम्झिने एकदम सजिलो उपायहरू बताउनेछु। Trigonometry, okay, let's discuss about trigonometry. Trigonometry is the study of relationship between the sides and the angle. Trigonometry is the study of relationship between the sides and the angle of triangle. कुनै पनि एउटा ट्रायङ्गल छ, let us suppose triangle, कुनै पनि एउटा ट्रायङ्गल छ, ट्रायङ्गलको नाम छ ABC। जस्तै एउटा ट्रायङ्गलमा साइड, तिनवटा साइड भए एबी, बिसी र एसी। साइड र एङ्गल सिएबी, सिबिए एङ्गल दुईवटा बिचको रिलेसनसिपलाई नै के भन्छ? ट्रिगोनोमेट्री भन्छ। ओके, ट्रिगोनोमेट्री यति युजफुल छ कुनै पनि कुरा गर्नको लागि, कुनै पनि केहीको पनि हाइट नाप्नु पऱ्यो भने वा त्यो दुईवटा बिचको डिफ्रेन्स डिस्टेन्स निकाल्नु पऱ्यो भने फर्मुलाबाट ननापिकन पनि निकाल्न सकिन्छ। त्यसैले गर्दा ट्रिगोनोमेट्री धेरै युजफुल छ। ओके, सुरुमा त ट्रिगोनोमेट्री जान्नुभन्दा पहिला ट्रिगोनोमेट्री कसरी बन्यो त, ट्रिगोनोमेट्रीको मिनिङ जानौँ। Trigon and metry. Tri भनेको थ्री, गन भनेको साइड्स एन्ड मेट्री भनेको मेजर्स। मेजर्स तिनवटा साइडको मेजरलाई नै ट्रिगोनोमेट्री भनिन्छ। जस्तै एसी, एबी र बिसी तिनवटा साइडको मेजरलाई नै ट्रिगोनोमेट्री भनिन्छ। ट्रिगोनोमेट्री सम्झिनुको लागि सबैलाई सुरुमा एउटा फिगर सम्झ्यौँ, right angle triangle. Right angle triangle भनेपछि एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ। त्यो 90 डिग्री एङ्गलको जस्ट अपोजिट साइडको साइडलाई नै के भन्छ? हाइपोटेनियस, हाइपोटेनियस एच। र 90 डिग्री बनेको कुनै पनि तल्लो साइडलाई के भन्छ? बेस। जुनमा बनेको छ त्यसलाई के भन्छ? बेस। बेसलाई बी, नेपालीमा यसलाई के भन्छ? आधार। कुनै पनि घर बन्नको लागि सुरुमा हामीले बेस हालिन्छ, आधार हालिन्छ नि, त्यस्तै गरी यसको पनि बेस। र यतापट्टि अर्कोलाई चाहिँ थर्ड साइडलाई चाहिँ पर्पेन्डिकुलर, पर्पेन्डिकुलर भनेको लम्ब। यो भयो। यो छ भने यो भइसकेपछि अब यसको एउटा एकदम सजिलो सम्झिने उपाय, एउटा फर्मुला पनि छ, त्यो हो पण्डित बद्री प्रसाद हरि हरि बोल। पण्डित बद्री प्रसाद हरि हरि बोल। एकदम सजिलो ट्रिक हो यो, सम्झिनुपर्छ, किनकि यो जान्ने हो भने हामीले ट्रिगोनोमेट्रीको सबै जानिन्छ। किनकि ट्रिगोनोमेट्री जान्दा सुरुमा फर्मुला जान्नुपर्छ। फर्मुला निकाल्न पहिला एउटा छ हामीले निकालौँ साइन थिटा। साइन थिटा छ, साइन भनेको एउटा रिप्रेजेन्ट गर्ने हो, थिटा भनेको एउटा कुनै angle, just suppose it's a theta. जस्तै एउटा कुनै एङ्गललाई चाहिँ थिटा भनेर रिप्रेजेन्ट गरिन्छ। साइन थिटाको भ्यालु के हुन्छ त? P by H. P भनेको फेरि पी बाई एच, पी भनेको पर्पेन्डिकुलर हो। पी भनेको कुन हो? बिसी बाई एच भनेको हाइपोटेनियस एसी। यसमा एच भनेर कहिले नझुक्किनु, एच भनेको हाइट होइन, एच भनेको हाइपोटेनियस, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस। त्यसै गरी साइन थिटाको फर्मुला के भयो? P by H. P by H भनेको बिसी बाई एसी। अब cos theta, cos theta is equals to के हो? B by H. B by H भनेको के हो? बेस भनेको कुन छ? एबी, एबी बाई एच भनेको एसी। कस थिटा भनेको बी बाई एच, बी भनेको AB by AC. Tan theta, tan theta भनेको पी बाई बी, पी भनेको बिसी हो भने बी भनेको एबी। सजिलो भयो। Sine theta, cos theta, tan theta. Pandit Badri Prasad Hari Hari बोल। BC by AC, AB by AC, BC by AB. यो निकालिसकेपछि अब सबभन्दा अर्को सजिलो उपाय के छ भन्दाखेरि साइनको जस्ट अपोजिटलाई के भनिन्छ? कसेक, कसेक थिटा। यो साइन भन्नु र कसेक भन्नु के हो? जस्ट रिभर्स हो। कसको रिभर्स फेरि Sec theta. त्यस्तै गरी टेनको रिभर्स भनेको कट थिटा। कसेक निकाल्नको लागि हामीले चाहिँ के फर्मुला उल्टो एच बाई पी। सेक निकाल्ने फर्मुला कुन? H by be. अनि कट भनेको के हो? B by P. H भनेको एसी बाई बिसी। एच भनेको एसी बाई बी भनेको एबी, बी भनेको एबी बाई बिसी। ल, यहाँसम्म आइसकेपछि हामीले के जान्ने भन्दाखेरि साइन थिटा, कस थिटा र tan theta, cosec theta, sec theta र कट थिटाको फर्मुला निकाल्नलाई कसरी हुन्छ भनेर यो जान्ने। अहिलेसम्म हामी कतिवटा फर्मुला जान्ने? छवटा फर्मुला। सुरुबाट एकपालि भन्छु। ट्रिगोनोमेट्री भनेको के हो? Trigonometry is the relationship between the sides and the angle of a triangle. कुनै पनि ट्रायङ्गलको एङ्गल र साइडको रिलेसनसिपलाई नै के भनिन्छ? ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्री, ट्री भनेको थ्री, गन भनेको साइड्स र मेट्री भनेको मेजर्स। त्यसपछि सबभन्दा सम्झिनु पर्ने एउटा फर्मुला पण्डित बद्री प्रसाद हरिहरिपुर। साइन थिटा निकाल्ने फर्मुला के? P by h. Cos theta निकाल्ने formula P by h. Tan theta is equal to P by B. त्यसै गरी कसेक निकाल्ने formula h by P, sec theta निकाल्ने formula h by B, cot theta निकाल्ने फर्मुला बी बाई पी। ल, यहाँसम्म जानिसकेपछि अब यस पछाडि ल, अब यसलाई पनि मेटौँ। यो छवटा फर्मुला जान्ने। अब एउटा हेक्जागोनल बनाउने। सबभन्दा पहिला एकदम सम्झिनु पर्ने कुरा त्यसमा हेक्जागोनल। हेक्जागोनल भनेको कतिवटा साइड भएको? छवटा साइड भएको हेक्जागोनल बनाउने। हेक्जागोनल भइसकेपछि हेक्जागोनल भनेको छवटा साइड भएको, यसको डायगोनललाई जोइन गरिदिने पहिला। यति बनिसकेपछि यसको लागि चाहिँ हेक्जागोनल सम्झिने। हेक्जागोनलको डायगोनल जोडियो। डायगोनल जोडेपछि एकदम सम्झिनु पर्ने कुरा के छ? सुरुको लागि के लेख्ने? Tan theta. Tan theta भएपछि सेकेन्डको लागि साइन थिटा अनि कस थिटा, फोर्थमा के? Cot theta. Sorry, tan थिटाको just opposite cot theta, sine थिटाको just opposite cosec theta र कस थिटाको just opposite sec theta. Tan थिटाको पारिपट्टि कट थिटा, साइन थिटाको पारिपट्टि कसेक थिटा र कस थिटाको पारिपट्टि सेक थिटा। यति भइसकेपछि यो सम्झिने कसरी, एउटा ट्रिक कसरी सम्झिने भन्दाखेरि C C C, cos cos cos, cot र कसेक एउटै लाइनमा छन् र रिमेनिङ अर्को पार्टमा। अब यसरी सम्झिनुको लागि अब यहाँबाट धेरै फर्मुला बन्छन्। यो डायगोनल एकदम इम्पोर्टेन्ट छ, सरी, यो हेक्जागोनल। अब सुरुमा एउटा फर्मुला बनाऊँ, टेन थिटा। टेन थिटा निकाल्ने फर्मुला के? टेन थिटा निकाल्नलाई क्लकवाइज घुम्ने। क्लकवाइज घुम्दाखेरि बिचमा डिभाइड। जस्तै टेन थिटा भनेको के रहेछ? Sine theta divide by cos theta. अब फेरि अब यो छोडिदिउँ, अब यो साइन थिटाको लागि जाऊँ। साइन थिटा निकाल्ने फर्मुला के? साइन थिटा निकाल्ने फर्मुला यस दुईवटा, यसभन्दा अगाडिको दुईवटाको बिचमा डिभाइड। के रहेछ? Cos theta divide by cot theta. अब फेरि कस थिटा निकाल्नलाई फेरि बिचमा डिभाइड। कस थिटा निकाल्ने फर्मुला के छ नि? Cot theta divide by cosec theta. अब फेरि कट थिटा निकाल्न पऱ्यो। कट थिटा निकाल्नलाई बिचमा के राख्ने? Cosec theta divide by sec theta. त्यस्तै गरी कसेक थिटा निकाल्नको लागि फेरि के गर्ने? Sec theta divided by tan theta. त्यस्तै गरी अब फेरि के निकाल्नु पऱ्यो? Sec theta. Sec theta निकाल्ने formula tan theta divided by sine theta. Clockwise घुमिरहेका थियौँ। क्लकवाइज घुम्दाखेरि टेन थिटा निकाल्नु पऱ्यो भने साइन थिटा र कस थिटाको बिचमा डिभाइड र सेक थिटा निकाल्नु पऱ्यो भने टेन थिटाको र साइन थिटाको बिचमा डिभाइड। यसरी सम्झियो भने यो भयो। यसरी आयो छवटा। अब एन्टी क्लकवाइज, एन्टी क्लकवाइज घुम्दाखेरि पनि सेम प्रोसेस, सेम प्रोसेस, बिचमा डिभाइड। जस्तै टेन थिटा निकाल्ने फर्मुला के हो? Sec theta divided by cosec theta. अनि साइन थिटा निकाल्ने फर्मुला के हो? Tan theta divided by sec theta. अब यस्तै गरी फेरि कस थिटा निकाल्ने फर्मुला, कस थिटा निकाल्ने formula sine theta divided by tan theta. त्यस्तै गरी फेरि कट थिटा निकाल्ने फर्मुला एन्टी क्लकवाइज हुँदाखेरि बिचमा divide, cos theta divided by sine theta. त्यस्तै गरी कसेक थिटा निकाल्ने फर्मुला, कसेक थिटा निकाल्ने formula cot theta divided by cos theta. अब सेक थिटा निकाल्ने फर्मुला, सेक थिटा निकाल्ने formula cosec theta divided by cot theta. यस्तै गरी कति निस्क्यो? 3 3 6 प्लस 6 गरेर यस्तै निस्क्यो। यो हुन्छ कि हुँदैन बेला प्रुभ गरेर। साइन थिटा भनेको के हो? साइन थिटा भनेको P by H. Cos theta भनेको के हो? कस थिटा भनेको बी बाई एच। अब यसलाई म डिभाइड गर्दाखेरि पी बाई एच तलको माथि जान्छ, माथिको तल, एच एच काटियो, P by B, P by B. Tan theta भनेको पी बाई बी हो। ठिक छ, यो प्रुभ हुँदो रहेछ। यस्तै गरी अब कसेक थिटा भनेको प्रुभ गरौँ। कट थिटा भनेको के हो? ल ठिक छ। यस्तै गरी बाँकी रिमेनिङ चाहिँ आफैले प्रुभ गर्न सकिन्छ। जस्तै अब यसपछि चाहिँ अघि छवटा, अहिले छवटा, अहिले छवटा, 12वटा फर्मुला भइसक्यो। अब यसको लागि फेरि नेक्स्ट ट्रिक छ रिमेनिङ फर्मुला निकाल्नको लागि। यो एकदम सजिलो छ, किनकि आफूले नोट गर्नु होला कपीमा, किनकि यहाँ म चाहिँ मेटिरहेको छु। अब चाहिँ एकदम सजिलो, किनकि बिचमा वान, बिचमा नम्बर वान, किन बिचमा वान सम्झिने, किनकि we are the number one. ल अब यसको लागि चाहिँ कसरी सम्झिने भन्दाखेरि टेन थिटा, यसको लागि अब सबभन्दा पहिला तपाईँले यस्तो सोध्ने, क्लकवाइज रोटेसन, क्लकवाइज रोटेसन गर्दा यो लेखियो, बिचको एउटा छोडियो, फेरि क्लकवाइज रोटेसन, फेरि बिचको एउटा छोडियो, यसमा पनि क्लकवाइज। क्लकवाइज रोटेसन गर्दाखेरि left side to right side, यो भयो क्लकवाइज रोटेसन। क्लकवाइज रोटेसनमा एउटा सबभन्दा सम्झिने फर्मुला के कसरी भन्दाखेरि कसरी गर्ने, बिचमा प्लस लगाइदिने। क्लकवाइजमा sine theta plus cos theta equals to के हुन्छ? 1। Sine theta plus cos theta equal to 1। यो क्लकवाइज घुमे यहाँबाट सुरु गरियो, यसमा गइयो, अनि रिजल्ट यो बन्यो। अब यसमा फेरि क्लकवाइज घुम्दाखेरि अब यसरी घुम्दा त क्लकवाइज हुन्छ, तर अहिले हामी के गर्ने, यहाँबाट सुरु गरेर यसमा गएर एन्डिङ गर्ने, किनकि हाम्रो बक्सको जहिले पनि राइट साइडबाट सुरु गर्ने। सुरुमा के छ? वान छ। वान प्लस कट थिटा भनेको के रहेछ? Cosec theta. अब यस्तै गरी यसमा फेरि कहाँबाट सुरु गर्ने? टेन थिटाबाट सुरु गर्ने। Tan theta plus one equal to के हुँदो रहेछ? Sec theta. यो हुँदो रहेछ तिनवटा फर्मुला। अब यसलाई यस्तै गरी एन्टी क्लकवाइज गरे पनि हुन्छ। यसलाई एन्टी क्लकवाइज गर्दाखेरि, एन्टी क्लकवाइज गर्दाखेरि फेरि कसरी, बिचमा माइनस हुनु पऱ्यो। सेक थिटाबाट सुरु गरौँ। Sec theta minus one equals to tan theta. ठिक छ।